होइन। यो समयमा जसले मेहनत गर्छ त्यसले नै राम्रो गर्ने हो। एसीमा पनि आजसम्म जे भयो जसो भयो त्यो छोडिदिनुहोस्, अब मेहनत गर्छु भनेर एउटा सङ्कल्प लिनुहोस्। अस्ति भर्खर कक्षा 10 मा आए जस्तो लाग्छ, तर हेर्दा हेर्दै यो 9-10 महिना कसरी बित्यो पत्तै भएन। साथीभाइसँग रमाइलो गरियो, हिँडडुल गरियो, घुमघाम गरियो, होइन, टाइम पास गरियो, मोबाइल चलाइयो, टिकटक हेरियो, यस्तै गर्दा गर्दै समय बित्यो होला। तर अब सिरियस हुने समय आएको छ र त्यो पुरानो विगतलाई सम्झेर आफू टेन्सनमा पनि पर्नु भएन, किनकि your past is past, now you have to think about your next move। अब अगाडि के गर्ने त्यो तपाईँले सोच्नुपर्छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मैले भिडियोलाई लाइक गरिदिनुहोस् पनि भन्दिनँ, च्यानललाई सब्सक्राइब गर्नु पनि पर्दैन, तर भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। र तपाईँहरूलाई यो भिडियोमा मैले तपाईँको हरेक सब्जेक्टलाई कसरी तयारी गर्नुपर्छ त्यो सबै भन्ने छु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। सबैभन्दा पहिला मैले एउटा आफ्नो तर्फबाट चाहिँ पर्सनल सजेसन दिन चाहन्छु। तपाईँ जे अवस्थामा हुनुहुन्छ मात्र त्यहाँबाट उठ्ने कोसिस गर्नुहोस्। तपाईँको यति नम्बर आउँछ कि आउँदैन भनेर त्यो तपाईँले नसोच्नुहोस्। मात्र तपाईँ अहिले जुन अवस्थामा हुनुहुन्छ त्यहाँबाट म अगाडि बढ्छु अथवा यहाँबाट चाहिँ नम्बर बढाउँछु, जेमा छु अहिले त्यसभन्दा माथि जान्छु भन्ने त्यति एउटा माइन्डसेट बनाउनुहोस्। तपाईँलाई त्यति भयो भने पुग्छ। र अब अर्को कुरा भनेको चाहिँ धेरै विद्यार्थीहरूले चाहिँ क्लास 10 भनेको खतरनाक हो भन्छन्, तर क्लास 10 केही पनि होइन। त्यो बोर्ड इक्जाम सुन्दा तपाईँ आत्तिनु भएन, तर सामान्य ऐपछि जस्तो क्वेसन आउँछ एसीमा पनि त्यस्तै क्वेसन नै आउने हो। र एउटा कुरा चाहिँ तपाईँको क्लास 10 भनेको क्लास 10 सम्म मात्रै हो। तपाईँले क्लास 10 मा पढेका धेरै कुराहरू क्लास 11 12 मा जाँदा कामै लाग्दैनन्, उहाँबाट नयाँ जर्नी सुरु हुन्छ। भनेपछि क्लास 10 मा खतरा नम्बर आयो भने चाहिँ म खतरा हुन्छु भन्ने पनि होइन, तर नम्बर नल्याउनु त भएन, किनकि नम्बर ल्याउनु त पर्यो, पढ्नु पर्यो, होइन। यो समयमा जसले मेहनत गर्छ त्यसले नै राम्रो गर्ने हो। एसीमा पनि आजसम्म जे भयो जसो भयो त्यो छोडिदिनुहोस्, अब मेहनत गर्छु भनेर एउटा सङ्कल्प लिनुहोस्। त्यति गर्नुभयो भने चाहिँ तपाईँलाई पुग्छ। र अब विषयको बारेमा कुरा गर्ने हो भने चाहिँ तपाईँले सबैभन्दा पहिला म नेपाली र इङ्ग्लिसको लागि दिन चाहेँ। नेपाली र इङ्ग्लिसलाई तपाईँले टेन्सन लिनु पर्दैन, किनकि सजिलो नै हुन्छ। मात्र 1-2 घन्टा कहिलेकाहीँ ध्यान दिनुहोस् अथवा तपाईँले चाहिँ शुक्रबार नेपाली इङ्ग्लिस पढ्छु भनेर त्यो मात्रै गर्नुहोस्। खास तपाईँले ध्यान दिनुपर्ने, धेरैले अप्ठ्यारो लाग्ने भनेको चाहिँ यो चाहिँ म्याथ, साइन्स, अप्सनल म्याथ अनि सामाजिक। धेरै विद्यार्थीहरूले सामाजिक पनि अप्ठ्यारो लाग्छ, किनकि उनीहरूलाई चाहिँ त्यो लेखन सिप थाहा छैन, कसरी लेख्नुपर्छ उत्तर, कति लेख्नुपर्छ, होइन, कति क्वान्टिटी क्वालिटी कसरी मेन्टेन गर्नुपर्छ त्यो थाहा हुँदैन। त्यसले गर्दा चाहिँ उनीहरूले चाहिँ लेख्न सक्दैनन्। र त्यसका बारेमा चाहिँ मैले भिडियोहरू धेरै बनाइदिएको छु आफ्नो युट्युब च्यानलमा पनि। र अब जुन क्लास 10 को जुन नेपाली र इङ्ग्लिस छ नि त्यसको बारेमा पनि मैले व्याकरणको वान सर्ट भिडियो बनाइदिएको छु र ग्रामरको पनि वान सर्ट भिडियो बनाइदिन्छु। नेपाली र इङ्ग्लिसको लागि चाहिँ मैले भिडियो बनाइदिन्छु र म्याथ साइन्सका पनि भिडियोहरू आइरहेका छन्, तपाईँले हेर्न सक्नुहुन्छ यही च्यानलबाट नै। र अब कुरा गरौँ म्याथ र अप्सनल म्याथको लागि। अब म्याथ र अप्सनल म्याथ चाहिँ यो बेलामा जति सक्नुहुन्छ तपाईँले प्र्याक्टिस गर्नुहोस् भन्छु। सबैभन्दा पहिला तपाईँले सेटहरू हेर्नुहुन्छ भने त्यहाँ अप्ठ्यारो अप्ठ्यारो क्वेसनहरू हुन सक्छन्, त्यो नहेर्नुहोस् पहिला। सबैभन्दा पहिला तपाईँको बुकको पुरै क्वेसन पढ्नुहोस्, किनकि क्लास 10 को बुकबाटै क्वेसन आउने हो। तपाईँको बाहिर तिनी सेट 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 भनेको त्यही बुकबाट नै राखेका क्वेसनहरू हुन् हो। त्यो सेट पढ्नुभन्दा अब तपाईँ यदि पढ्नुभएको छैन, अब सुरुवात गर्ने अवस्थामा हुनुहुन्छ भने पहिला तपाईँले आफ्नो बुकको क्वेसन सिद्धाउनुहोस्। बुकको क्वेसन सिद्धाउनु भयो भने तपाईँले सेट नहेरे पनि हुन्छ। म यति ग्यारेन्टीका साथ भन्न चाहन्छु, तपाईँले बुकबाट पुरा पढ्नु भएको छ, बुकको पुरै पुरै क्वेसन मिलाउनु भएको छ भने तपाईँको सेटहरू नहेर्दा पनि हुन्छ है त। यो धेरै विद्यार्थीहरूलाई थाहा हुँदैन, मान्छेले चाहिँ सेट पढ्नुपर्छ, धेरै पढ्नुपर्छ, नम्बर आउँछ भन्छन्, तर एसीमा तपाईँको आफ्नो बुकभन्दा बाहिरबाट चाहिँ कहिले पनि क्वेसन आउँदैन, त्यो बुझ्नु होला। र अब कुरा गरौँ सामाजिकको लागि। अब यो सामाजिकलाई कसरी कटाउने त? धेरै विद्यार्थीहरू एकदम सजिलो विषय हो सामाजिक, होइन, भन्दा पनि कति सजिलोसँग पढ्न सकिन्छ, तर सामाजिकमा नम्बर आउँदैन। लेख्न पनि धेरै लेखिन्छन्, एकदम लेखेर आउँछु, तर सामाजिकमा नम्बर आउँदैन भन्ने धेरै धेरै विद्यार्थीहरू चाहिँ मैले भेटाउँछु कि। अब यो किन हुन्छ भन्दाखेरि सबैभन्दा पहिला चाहिँ तपाईँले आफूले लेख्न त लेख्नुहुन्छ, तर त्यो वास्तविक कुरा लेख्नुभएको नै त त्यो थाहा हुन्छ। जस्तै सामाजिकमा हरेक क्वेसनमा तपाईँ नपढिकन गए पनि पास हुने नम्बर चाहिँ आउँछ, तर धेरै नम्बर ल्याउन सामाजिकमा गाह्रो छ। त्यसैले तपाईँले राम्रोसँग पढ्नुहोस्, बुझ्नुहोस्, होइन। धेरै कुराहरू चाहिँ सामाजिकमा रिपिटेड कुराहरू छन् कि ठ्याक्कै फिक्स फिक्स क्वेसनहरू छन्। जस्तै सामाजिकमा कुरा गरियो भने चाहिँ हामीहरूले फिक्स क्वेसन पनि भन्न सक्छौँ, अथवा धेरै रिपिट भएका क्वेसनहरू के धेरै इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ तपाईँले सुरुवातबाट जानुभयो भने चाहिँ त्यहाँनिर चाहिँ तपाईँको दिगो विकासको कुराहरू आउँछन्, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकाको कुराहरू आउँछन्, त्यसबाट चाहिँ एउटा क्वेसन आउन सक्छ, होइन। अनि अर्को भनेको चाहिँ प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्धबाट चाहिँ एउटा क्वेसन फिक्स आउँछ। अनि यो हावापानीको चाहिँ डिफ्रेन्सहरू सोध्न सक्छ, होइन, यो र यो बिचको चाहिँ कुनै भिन्नता छुट्याउनुहोस् भनेर त्यसरी सोध्न सक्छ। अनि अर्को भनेको चाहिँ तपाईँको यो प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्धबाट एउटा क्वेसन आउन सक्छ। नेपालको नक्सा फिक्स क्वेसन भयो, होइन। अनि गएर चाहिँ यो मानव अधिकार अर्थात् जस्तै चाहिँ यो तपाईँको चाहिँ यो सामान किन्दै गर्दा तपाईँले ध्यान दिनुपर्ने कुराहरू, यस्ता यस्ता खालका क्वेसनहरू चाहिँ धेरै रिपिट भएका क्वेसनहरू हुन् कि। यस्ता क्वेसनहरू जान्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ आफूले केही हदसम्म त सामाजिकमा नम्बर बढाउन सक्नुहुन्छ। र अर्को कुरा गर्नुभयो भने चाहिँ अब तपाईँको इकोनोमिक्स हुनसक्छ। इकोनोमिक्स अकाउन्ट भनेको चाहिँ अब धेरै घोक्ने विषयहरू छन् त्यसमा, होइन, बुझ्ने भन्दा पनि धेरै कुराहरू चाहिँ तपाईँले त्यसमा घोक्नु नै पर्छ। अब इकोनोमिक्समा तपाईँले अर्थशास्त्रमा चाहिँ धेरै कुराहरू बुझ्छु भनेर काम छैन, किनकि त्यहाँ घोकेर एकदम लेख्ने हो, ठ्याट ठ्याट लेख्नुपर्छ। त्यसो गर्दा चाहिँ तपाईँलाई आफूले चाहिँ जति घोक्नुभयो त्यति चाहिँ तपाईँको नम्बर बढ्छ। र यी कुराहरू चाहिँ तपाईँहरूको लागि धेरै हेल्पफुल हुन सक्छन् तपाईँको एसईई परीक्षामा राम्रो गर्नको लागि। र केही त्यस्तो हेल्प चाहिएको छ भने तपाईँले मलाई भन्न सक्नुहुन्छ। यो मेरो फेसबुक आइडी हो, यहाँ चाहिँ तपाईँले मलाई फलो गरेर मलाई सोध्नु होला। केही त्यस्तो एसईई सम्बन्धी तपाईँलाई केही समस्या छ अथवा आफूलाई केही क्वेसन सोध्नुपर्ने छ भने सोध्नु होला। र अन्तिममा म यति भन्न चाहन्छु, अब समय तपाईँको यो समयमा पनि तपाईँ सिरियस हुनु भएन भने अब कहिले सिरियस हुने समय आउँदैन। हेर्नुहोस्, यो समयमा तपाईँलाई मेहनत गर्ने बानी बसेन भने तपाईँले 11 12 पढ्दै गर्दा पनि तपाईँलाई गाह्रो हुन्छ, होइन? अहिले मेहनत गर्नुभयो भने पछि तपाईँलाई कमब्याक गर्न सजिलो हुन्छ। र 2 महिना छ नि, यो 2 महिनामा आफू एकदम अठोट लिएर गर्नुहोस्। मैले नम्बर ल्याउँछु, मैले उत्कृष्ट नम्बर ल्याउँछु भनेर आफू सोचेर अगाडि बढ्नुहोस्, पक्कै पनि तपाईँको नम्बर आउनेछ। र यति म ग्यारेन्टी दिन्छु, तपाईँले राम्रोसँग आफ्नो मनदेखि दृढ रूपमा चाहिँ तपाईँले मेहनत गर्नुभयो भने तपाईँले जे सोच्नु भएको छ त्यो पुरा हुनेछ भन्दै यहाँबाट बिदा हुन चाहन्छु। र भिडियो मन पर्यो भने अब चाहिँ म भन्छु, भिडियोलाई लाइक गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुहोला है त।